साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले इन्जिनियरिङ अध्ययन संस्थानका आंगिक क्याम्पसहरूमा स्नातक तहका कार्यक्रमहरूमा भर्नाका लागि कोटाका लागि आवेदन दिँदा चाहिने आवश्यक कागजातहरू पेश गर्ने सम्बन्धी सूचनाको बारेमा चर्चा गर्नेछौँ। धेरै भाइ बहिनीहरू चाहिँ विभिन्न आंगिक क्याम्पसहरूमा चाहिँ कोटाको लागि चाहिँ आवेदन दिँदा के के कागजातहरू आवश्यक पर्छ, कहिले बुझाउनु पर्छ, के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ धेरै नै कन्फ्युज रहेको पाएँ। कमेन्ट सेक्सनमा पनि मैले धेरै कमेन्टहरू देखेँ। यदि तपाईहरूले चाहिँ कुनै पनि आंगिक क्याम्पसहरूमा चाहिँ कोटाको लागि चाहिँ मैले आवेदन दिन्छु भन्ने सोच बनाउनु भएको छ भने तपाईहरूले चाहिँ मिति 2082 भदौ 12 गतेदेखि भदौ 16 गते कार्यालय समयभित्र इन्जिनियरिङ अध्ययन संस्थानको सूचना तथा सञ्चार प्रविधि आईसीटीसी केन्द्रमा पेश गर्न सूचित गरिन्छ भनेको छ। तपाईहरू चाहिँ कुनै पनि आंगिक क्याम्पसमा कोटाको आवेदन दिनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरूले भदौ 12 गतेदेखि 16 गतेभित्र नै तपाईहरूले चाहिँ पुल्चोक क्याम्पसमा गएर चाहिँ सूचना तथा सञ्चार प्रविधि आईसीटीसी केन्द्रमा चाहिँ तपाईको सिफारिस के छ आफ्नो एउटा निवेदन सहित चाहिँ पेश गर्नुपर्नेछ। त्यो निवेदनको ढाँचा चाहिँ अहिले मैले लास्टमा देखाउने छु कस्तो हुन्छ भनेर यहाँ दिएको छ, तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। निवेदनको ढाँचा चाहिँ यस्तो रहन्छ। समावेशी विपन्न आरक्षण कोटाका लागि भनेर यो निवेदन दिएको छ, यहाँ ढाँचा दिएको छ। तपाईहरूले चाहिँ कुन कुन कोटामा चाहिँ एप्लाई गर्ने हो त्यसमा चाहिँ टिक लगाएर चाहिँ यसरी चाहिँ तपाईहरूले आफ्नो एउटा निवेदन चाहिँ पेश गर्न सक्नुहुन्छ। यसको बारेमा हामीले अहिले अन्तिममा डिस्कस गर्नेछौँ। सुरुमा हेरौँ महिला कोटाका लागि भनेको छ। अब सम्बन्धित क्याम्पसहरूको भर्ना कार्यक्रम अनुसार क्याम्पसहरूबाट नै हुने भएकोले यस कोटाका लागि हाल कागजात बुझाउनु नपर्ने भनेको छ। अब महिला कोटा भनेको चाहिँ तपाईहरूको नामबाट नै महिला हो कि होइन भनेर महिला कोटा चाहिँ फिक्स हुन्छ। त्यसकारणले महिला कोटाको लागि चाहिँ तपाईहरूले कुनै पनि कागजातहरू चाहिँ बुझाउनु पर्दैन भनेर भनेको छ। यो चाहिँ तपाईहरूले यो क्याम्पसहरूबाट नै जुन क्याम्पसमा तपाईहरूले प्रायोरिटी फर्म भर्नुहुन्छ त्यो बेलामा नै तपाईहरूको चाहिँ कोटा आफै फिक्स हुन्छ। यसको लागि चाहिँ कुनै पनि कागजात बुझाउनु पर्दैन भनेको छ। त्यसैगरी 2 नम्बरमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारी कोटाका लागि भनेर दिएको छ। यदि शिक्षक कर्मचारीहरू हुनुहुन्छ तपाईहरू अथवा तपाईको छोराछोरीहरू चाहिँ पढ्न चाहनुहुन्छ भने सोको लागि पनि यहाँ भनेको छ, यी छोराछोरी सबैको लागि रहेको छ। अब त्यसको लागि चाहिँ यहाँ के के डकुमेन्टहरू चाहिन्छ भनेर दिएको छ। यसलाई चाहिँ भिडियो पज गरेर तपाईहरूले आफै हेर्नुहोला। यसरी विभिन्न डकुमेन्टहरू दिएको छ, तपाईहरूले आफै हेरेर यसलाई प्रिपेयर गरेर बुझाउन सक्नुहुन्छ है। अब आजको मुख्य फोकस रहेको छ त्रिभुवन विश्वविद्यालयको आरक्षित विपन्न कोटा भनेर रहेको छ। अब यसमा चाहिँ तपाईहरूले के के डकुमेन्ट चाहिन्छ भन्ने कुराको जानकारी लेखौँ। अब यो आरक्षित विपन्न कोटामा चाहिँ कुन कुन कोटाहरू पर्दछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, लास्टमा दिएको छ। अब यहाँ आदिवासी जनजाति हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न पाउनुहुन्छ, मधेसीले पनि एप्लाई गर्न पाउनुहुन्छ, दलित वर्गले पाउनुहुन्छ, अपाङ्ग वर्गले पाउनुहुन्छ, पिछडिएको दुर्गम क्षेत्रबाट हुनुहुन्छ भने तपाईले पाउनुहुन्छ, मुस्लिम समुदायबाट हुनुहुन्छ भने तपाईले पाउनुहुन्छ, थारू समुदायबाट हुनुहुन्छ भने तपाईहरूले पनि यसमा एप्लाई गर्न पाउनुहुन्छ। तपाईहरू चाहिँ यति कोटामा चाहिँ यति समुदायबाट चाहिँ बिलोङ गर्नुहुन्छ पर्नुहुन्छ भने चाहिँ यो कोटामा तपाईहरू एप्लाई गर्नको लागि चाहिँ योग्य हुनुहुन्छ। धेरैजना भाइ बहिनीहरूको चाहिँ के जिज्ञासा रहेको छ भने अब यो विभिन्न कोटाहरूमा एप्लाई गर्नको लागि चाहिँ 8, 9, 10 कक्षा चाहिँ सरकारी स्कुलबाट नै पढेको हुनुपर्छ कि हुनु पर्दैन भन्ने जिज्ञासा रहन्छ। त्यो हामीले सर र अहिले यो नोटिसमा हेर्नेछौँ। अब हेरौँ सुरुमा आवेदक आफूले चाहिँ कुन कुन समुदायको तर्फबाट आवेदन दिन चाहेको हो सोको विवरण खुलाएर इन्जिनियरिङ अध्ययन संस्थानलाई सम्बोधन गरेको निवेदन चाहिन्छ भनेको छ। यो निवेदनको ढाँचा चाहिँ यसै सूचनाको अनुसूचीमा उपलब्ध छ भनेको छ। अघि मैले देखाएको निवेदन हो, त्यही निवेदनको ढाँचा अनुसार चाहिँ तपाईहरूले आफैले लेखेर अथवा त्यसलाई प्रिन्ट गरेर चाहिँ यो निवेदन चाहिँ पेश गर्न सक्नुहुनेछ। यो तपाईलाई पहिलो नम्बरमा चाहिन्छ। त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि भनेको छ, तपाईहरूको एउटा नागरिकता चाहियो हैन। अब यहाँ हेर्नुहोस्, सम्बन्धित जातीय महासंघ, आयोग, प्रतिष्ठान, जिल्ला प्रशासन कार्यालय वा नेपाल सरकारले तोकेको निकायबाट उक्त व्यक्ति सम्बन्धित जाति समुदायमा परेको उल्लेख भएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि भनेको छ। अब यदि तपाईँ चाहिँ जनजाति, दलित अथवा कुन चाहिँ वर्गमा तपाईँले कोटा एप्लाई गर्ने हो त्यो चाहिँ तपाईँ हो है भनेर चाहिँ प्रमाणित गरिदिएको एउटा प्रमाणपत्र चाहियो हैन। अब त्यो चाहिँ कसले प्रमाणित गरिदिएको हुन्छ भन्दा कुनै जातीय महासङ्घ, तपाईँहरूको जातिहरूको महासङ्घ हुनसक्छ, आयोग, प्रतिष्ठान, त्यसै गरी जिल्ला प्रशासन कार्यालय हुन्छ, यस्ता विभिन्न कार्यालयहरूले प्रमाणित गरिदिएको हुन्छ, त्यसको चाहिँ प्रमाणित प्रतिलिपि चाहियो। त्यसै गरी यदि तपाईँहरू पिछडिएको दुर्गम क्षेत्रबाट हुनुहुन्छ भने त्यस्ता व्यक्तिले चाहिँ सम्बन्धित गाउँपालिका तथा नगरपालिकाबाट उक्त व्यक्ति सो ठाउँको स्थायी बासिन्दा भएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि भनेको छ। यदि तपाईँहरू चाहिँ पिछडिएको दुर्गम क्षेत्रबाट हुनुहुन्छ भने उक्त तपाईँको गाउँपालिका अथवा नगरपालिकाबाट चाहिँ तपाईँ त्यो ठाउँमा बसोबास गर्नुहुन्छ भन्ने एउटा सिफारिस ल्याउनु पर्यो। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट रहेको छ। कक्षा 8, 9 र एसई सरकारी सामुदायिक विद्यालयमा अध्ययन गरेको प्रमाण स्वरूप कक्षा 8, 9 र एसई तहको लब्धाङ्ग पत्रको प्रमाणित प्रतिलिपि भनेको छ। भनेपछि तपाईँहरू 8, 9 र 10 एसई चाहिँ सरकारी अथवा सामुदायिक विद्यालयमा पढेको हुनुपर्नेछ। अब त्यसको प्रमाण स्वरूप चाहिँ तपाईँहरूको लब्धाङ्ग पत्र भनेको छ। यो भनेको चाहिँ तपाईँहरूको 8, 9, 10 को क्यारेक्टर सर्टिफिकेट एउटा चाहियो, स्कुलले दिएको हुन्छ जुन क्यारेक्टर सर्टिफिकेट, त्यो चाहिँ तपाईँहरूलाई चाहियो। यदि तपाईँहरू सामुदायिक विद्यालय, सरकारी विद्यालय पढ्नु भएको छैन भने तपाईँहरूले चाहिँ यस्ता कोटाहरूमा एप्लाई गर्न पाउनुहुने छैन। अब कक्षा 8, 9 र एसई पढेको विद्यालय सरकारी सामुदायिक विद्यालय भएको भनी सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा गाउँ नगरपालिकाको शिक्षा शाखाबाट प्राप्त प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। अब एउटा तपाईँलाई क्यारेक्टर सर्टिफिकेट चाहियो स्कुलको, अनि अर्को चाहिँ तपाईँको स्कुल चाहिँ सरकारी अथवा सामुदायिक विद्यालय हो भनेर चाहिँ प्रमाणित गरिदिएको, यो चाहिँ जिल्ला शिक्षा कार्यालयमा जानुभयो भने तपाईँले यसको सिफारिस चाहिँ पाउन सक्नुहुन्छ, अथवा गाउँ नगरपालिकाको चाहिँ शिक्षा शाखाबाट पनि यो चाहिँ प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। यसरी प्राप्त गरेको प्रमाणित प्रतिलिपि चाहिँ तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ के भनेको छ भन्दा कक्षा 11 र 12 को नियमित रूपमै पहिलो प्रयासमै उत्तीर्ण भएको हुनुपर्ने भनेको छ। अब तपाईँहरू चाहिँ कक्षा 11 र 12 चाहिँ सुरुको पहिलो प्रयासमै तपाईँहरूले कटाएको हुनुपर्नेछ, उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनेको छ। त्यसै गरी यहाँ कक्षा 11 र 12 वा सो सरहको तहमा अध्ययन गर्दा सामुदायिक सरकारी वा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा अध्ययन गरेको प्रमाणपत्र स्वरूप कक्षा 11 र 12 वा सो सरहको लब्धाङ्ग पत्रको प्रमाणित प्रतिलिपि भनेको छ। अब यसमा चाहिँ तपाईँहरूलाई क्यारेक्टर सर्टिफिकेट पनि चाहियो। यस्ता डकुमेन्टहरूको चाहिँ प्रतिलिपि भनेको छ, यो भनेको फोटोकपी भनेको छ। यो फोटोकपीहरू चाहिँ तपाईँहरूले नोटरी गराएर लानुपर्ने हुन्छ। कुनै पनि सरकारी वकिलकोमा लगेर चाहिँ यो प्रमाणपत्र चाहिँ सक्कली हो भनेर चाहिँ त्यो फोटोकपीलाई चाहिँ तपाईँहरूले सक्कली प्रमाणित गरेर लानुपर्ने हुन्छ। अब त्यस्तै गरी कक्षा 11 र 12 सो सरहको तहमा पढेको विद्यालय सरकारी सामुदायिक विद्यालय भएको भनी सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा गाउँ नगरपालिकाको शिक्षा शाखाबाट प्राप्त प्रमाणपत्रको प्रमाणित प्रतिलिपि भनेको छ। भनेपछि तपाईँहरूको चाहिँ 11 12 जुन एनइबी लेभल छ अहिलेको, त्यो पनि सरकारी अथवा सामुदायिक विद्यालयमा पढेको हुनुपर्नेछ तपाईँहरू होइन। अब 11 12 पनि सरकारी अथवा सामुदायिक विद्यालयमा पढेको रहेछ भने बल्ल तपाईँहरूले एप्लाई गर्न पाउनुहुने रहेछ कोटा। अब यो चाहिँ सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट चाहिँ प्रमाणित गरेर तपाईँको स्कुल सरकारी अथवा सामुदायिक हो भनेर प्रमाणित गरेर चाहिँ प्राप्त गरेको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ विपन्न परिवारबाट हुनुहुन्छ भने सम्बन्धित नगरपालिका वा गाउँपालिका वा सम्बन्धित पालिकाको वडा कार्यालयबाट उक्त आवेदक नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप न्यून आय स्रोत भई गरिबीको रेखामुनि परेको भनी प्रमाणसहित आधार र कारण समेत उल्लेख गरी इन्जिनियरिङ अध्ययन संस्थानको नाउँमा लेखिएको सिफारिस पत्रको सक्कल प्रति भनेको छ। यो चाहिँ तपाईँहरूले आफ्नो वडा कार्यालयमा गएर चाहिँ आफू चाहिँ गरिबीको रेखामुनि परेको विपन्न परिवारबाट भएको हुनाले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानमा चाहिँ म यो कोटाबाट चाहिँ पढ्न पाऊँ भनेर चाहिँ एउटा निवेदन लेखिदिएको हुन्छ, जुन वडाबाट सिफारिस गरिदिएको हुन्छ, सिफारिस बनाइदिन्छ। त्यो सिफारिसको चाहिँ सक्कल प्रति भनेको चाहिँ ओरिजिनल प्रति नै लगेर तपाईँहरूले बुझाउनु पर्ने हुन्छ।
यसरी यो त भयो तपाईहरुलाई चाहिँ यो विभिन्न यो जुन आरक्षित कोटाहरू भनेर मुस्लिम, दलित, जनजाति, विपन्न वर्गहरूलाई चाहिँ कोटाहरू छुट्याएको छ, त्यसको लागि के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराको जानकारी भयो। अब त्यसैगरी तपाईहरु चाहिँ यदि सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूले प्रायोजन गर्ने कोटा भनेको यो चाहिँ स्पोन्सरसिप कोटा रहेको छ, सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूले गर्ने। अब यसको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा यहाँ जानकारी दिएको छ। यदि तपाईहरुले यस्तो स्पोन्सरसिप कोटाहरू चाहिँ एप्लाई गर्ने हो भने तपाईहरुलाई के के चाहिन्छ यसबाट सजिलैसँग हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ दिएको छ तपाईहरुलाई समावेशी विपन्न आरक्षण कोटाका लागि भनेर चाहिँ एउटा निवेदनको ढाँचा दिएको छ, जसमा तपाईले यसरी लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ आफैले A4 पेपरमा लेखेर बुझाउँदा पनि हुन्छ, अर्थात् तपाईले यसैलाई चाहिँ प्रिन्ट गरेर बुझाउँदा पनि हुन्छ। यसमा लेखेको छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक ललितपुर, यहाँ मिति लेख्नुहोला र विषयमा समावेशी विपन्न आरक्षण कोटा सम्बन्धमा भनेर लेख्नुहोला। उपरोक्त विषयमा मैले इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डद्वारा शैक्षिक वर्ष 2082-83 को स्नातक तहमा भर्नाका लागि 2082 सालमा लिएको प्रवेश परीक्षामा सहभागी भई उत्तीर्ण भएको जानकारी गराउँदै मलाई स्नातक बीई बीआर्क तहको प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी जानकारी तथा निर्देशिका 2082 को यति बुँदा नम्बर 6.3 समावेशी विपन्न आरक्षण कोटाको समावेशी कोटा मध्ये तफसिलमा उल्लेखित आरक्षण सिटमा समावेश हुन चाहेको हुँदा यस उक्त कोटाका लागि आवश्यक कागजात सहित यो निवेदन पेश गरेको छु भनेर तपाईहरुले चाहिँ यो निवेदन सहित चाहिँ तपाईहरुको अघि जुन जुन डकुमेन्टहरू चाहिन्छ भनेको थियो त्यो डकुमेन्ट चाहिँ स्टिच गरेर चाहिँ तपाईहरुले पुल्चोक क्याम्पसमा बुझाउनु पर्ने हुन्छ। यसरी चाहिँ तपाईहरु कुन कुन समुदायमा पर्नुहुन्छ त्यही अनुसारले यता टिक लगाएर चाहिँ अब यसमा चाहिँ दस्तखत गर्नुहोला, आफ्नो नाम लेख्नुहोला, प्रवेश परीक्षा इन्ट्रान्सको रोल नम्बर लेख्नुहोला र सम्पर्क नम्बर लेखेर चाहिँ यो निवेदन तपाईहरुले पुल्चोक क्याम्पसमा गएर बुझाउनु पर्ने हुन्छ। हवस् त साथीहरू, इन्जिनियरिङ अध्ययन संस्थानको विभिन्न समावेशी विपन्न आरक्षण कोटाका लागि चाहिँ आवश्यक पर्ने कागजातहरू कहाँ बुझाउने, के के गर्ने भन्ने कुराको तपाईहरुको सम्पूर्ण कन्फ्युजन चाहिँ क्लियर भयो होला। आजको भिडियो यति नै रहेको छ। भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट सेक्सनमा लेख्नुहोला, मैले चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। Wish you all the best. Thank you.